आयुर्वेदमा क्षारसूत्र सम्बन्धी केन्द्रित भएर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, क्षारसूत्र भन्नाले के बुझिन्छ, कस्तो कस्तो रोगमा यसको प्रभावकारिता रहेको छ र क्षारसूत्र सम्बन्धी कुनै पनि यहाँहरूलाई जानकारी लिनु परेमा हाम्रो टेलिफोन नम्बर 4200403 मा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ क्षारसूत्र विज्ञ डाक्टर हरि शरण अर्याल। स्वागत छ यहाँलाई हाम्रो स्वास्थ्य कार्यक्रममा।
हजुर नमस्ते।
हजुर, यो क्षारसूत्र भन्नाले होइन, अब हामीहरूले सामान्य भाषामा चाहिँ धागोले बाँध्ने विधि भन्ने नै बुझ्छौँ होइन, यो चाहिँ कस्तो कस्तो रोगमा राम्रो देखिन्छ होइन, यसको चाहिँ उपयोगिता बढी भएको पाइएको छ।
हजुर हजुर हजुर
अलिकति प्रश्न पार्नु पर्दाखेरि क्षारसूत्र भन्नाले सबैले बुझ्ने भाषामा के भनिन्छ?
हजुर। नर्मल्ली क्षारसूत्र भनेको यसमा चाहिँ दुईटा शब्द मिलेर बनेको छ, एउटा चाहिँ क्षार र एउटा सूत्रबाट बनेको छ। क्षार भनेको चाहिँ स्ट्रङ टाइपको अल्कलीहरू, जस्तो हामीले अपामार्ग या दत्युन भन्छौँ नि, दत्युन अथवा आँकको हैन, अथवा चित्रकहरूको एक्स्ट्रा प्लान्टहरूलाई चाहिँ जलाएर त्यसबाट जुन खरानी जस्तो बनाइन्छ त्यसलाई चाहिँ पानीमा हालेर त्यसलाई फिल्टर गरेर त्यसलाई चाहिँ उमालेपछिबाट जुन लास्टमा रेजिड्यू रहन्छ त्यसलाई चाहिँ हामी नर्मली क्षार भन्छौँ हैन। एउटा कुरा यो चाहिँ के हुन्छ, यसले चाहिँ के गर्छ भने लामो समयदेखि कुनै घाउहरू बनेको छ र त्यो कम्प्लिट रूपमा निको भएको छैन हैन, अथवा नरम खालको मासुहरू कुनै पलाएको छ भने त्यसलाई बिस्तारै काट्दै जाने र घटाउँदै जाने काम चाहिँ यसले गर्छ। अब अर्को क्षारसूत्र मध्येको अर्को सूत्र भनेको धागो हो। यसमा चाहिँ स्पेसल टाइपको धागो हुन्छ, अलिक बलियो टाइपको। त्यो धागोमा चाहिँ यो हाम्रो आँख हुन्छ नि, अर्को यो स्नुही हुन्छ आँख, यो सिउडीको दुधलाई चाहिँ त्यसमा 21 चोटिसम्म धागोमा दलेर त्यो माथिपट्टिबाट 7 फेरासम्म चाहिँ त्यसमा चाहिँ बेसार मिसाएको जुन त्यो क्षार हुन्छ त्यो क्षारलाई धागोमा लगाएर जुन बनाएको स्पेसल प्रकारको धागो हो त्यसलाई हामी समग्रमा क्षारसूत्र भनेर बुझ्छौँ हैन। अनि
यो चाहिँ कस्तो, यो जुन यो एनल सम्बन्धी होइन, हजुर, यो चाहिँ धेरै प्रकारको हुन्छ, यो पाइल्समा पनि उपयोगिता हुन्छ।
हजुर एनोरेक्टलको लागि हजुर। अब यसको इफिकेसी हेरौँ।
हजुर,
यसको इफिकेसी हेर्दा चाहिँ यसले चाहिँ बिस्तारै मासुहरूलाई काट्दै जाने र अनि लामो समयदेखि बिग्रेको घाउहरूलाई निको पार्दै जाने हुनाले पाइल्समा, फिस्टुलामा, फिसर्समा अथवा पाइलोनिडल साइनसेसहरू जुन दिशाको ठाउँको साइडमा बन्ने साइनसहरू अथवा लामो समयसम्म हिल हुन नसकेको जुन चाहिँ घाउ निको नभएर बसेको छ त्यस्तो खालको घाउहरूमा चाहिँ यसले चाहिँ।